किन दमन भइरहेछ त यसरी? किन एकजना त्यो व्यापारीको पछि यो सरकार लागिरहेको छ त? सरकारले चाहिँ अन्याय अत्याचारलाई चाहिँ साथ दिने र जो मान्छे चाहिँ त्यहाँ पीडित भइरहेछ तिनीहरूको आवाजलाई चाहिँ दबाउने कामहरू भइरहेको छ।
मेरो संस्कृति मासेर विकास केलाई? विकास गर, तर हाम्रो संस्कृतिलाई कुल्चेर, संस्कृतिलाई पैताला मुनि पारेर गरेको विकास हामीलाई स्वीकार्य छैन।
योद्धाहरू घाइते हुनुभएको छ, उहाँहरूको छातीमा गोली हान्ने जुन दुष्प्रयासहरू भइरहेछ, दमनकारी राज्यले चाहिँ हामीलाई दमन गरेकै हो। तर यो विकास नै चाहने हो, यदि उहाँहरूले विकास नै चाहने हो भने बरु अशक्त वृद्धहरूको लागि केही सुविधा हेलिकप्टरहरू त्यहाँ राखियोस् न।
गुराँस टिपेर मैले मेरो युमालाई चढाउँछु, आज त्यो केबुल कार लग्यो भने त्यहाँका सयौँ गुराँस होइन ढालिन्छन् भने खै मैले पुज्ने स्थल, खै मैले होइन गर्ने मातृपूजा गर्ने ठाउँ खै मेरो भनेर प्रश्न गर्छ भने त्यहाँनिर कुनै कमजोर तर्क छैन नि त।
त्यो हिँडेर यात्रा गर्दाखेरि चाहिँ विकास हुँदैन भन्ने कुरा होइन। हिँडेर यात्रा गरिँदाखेरि त्यहाँ बाटोमा खाजा पसल राखेको दिदीबहिनीहरूको के अरे जीविकोपार्जनको कुरा छ, त्यहाँनिर भरिया दाजुभाइहरूको जीविकोपार्जनको कुरा छ, हरेक कुरा त्यहाँसँग जोडिएको छ। उहाँहरूले जे गर्नुहोस् तर हामी पछि हट्नेवालामा छैन।
राज्य पक्ष चाहिँ जबरजस्ती आफ्ना कुरा लादेरै जाने बाटो मात्र समाएको जस्तो चाहिँ अनुभूत हुन्छ।
जैविक विविधताहरूले निहाल्न पाइन्छ, त्यहाँ कस्तो खालको कति वर्षौँदेखिको रुखहरू बिरुवाहरू त्यहाँभित्रको जीव जनावरहरूको आवाजहरू सुन्न पाइन्छ। तर केबल कारले त एकैचोटि माथि स्वाट्टै लग्ने बित्तिकै त्यो भित्रको विविधता को त कुनै अनुभव गर्न पाउँदैन नि मान्छेलाई।
कसरी हुन्छ एउटा सहमतिको बिन्दुमा जाउँ है, तपाईँहरू पनि एउटा बिचमा आउनुहोस्, एउटा अडान छोड्नुहोस्, हामी पनि एउटा बिन्दुमा आउँछौँ, हामी पनि केही अडानहरू छाडेर अघि बढ्छौँ भन्यो भने त विकास पनि र संस्कृति जोगाउने पाटो पनि कहीँ न कहीँ त निक्लेला नि त।
आन्दोलनकारीहरूलाई चाहिँ यताउति तितर बितर गर्ने कार्य मात्रै हो। त्यो चाहिँ हामीलाई डर त्रास देखाउनलाई होला, तर हामी यस्तो डरमा देखाउने छैन। हामीसँग लाखौँ जनताहरू हुनुहुन्छ। के अरे पछि त विकास चाहिँ जनताको विपरीत गएर विकास हुन्छ त? यो कुनै संसारमा काहीँ उदाहरण देख्नु भएको छ त?
व्यक्तिको खास व्यापारीको पक्षलाई कसरी हुन्छ उसको तर्कलाई मात्र अथवा उसले चालेको कदमलाई साथ दिने हिसाबले मात्र अघि बढ्यो क्या राज्य पक्ष चाहिँ।
लिम्बूहरूको चाहिँ आस्थाको केन्द्र र आदिवासी जनजातिको पनि आस्थाको केन्द्र भएकोले त्यो आस्थाको केन्द्रमाथि हस्तक्षेप हुन्छ भनेर चाहिँ हामीले यो प्रतिकार गर्दै आइरहेको छ। त्यहाँको स्थानीय जनता हामीले चाहिँ त्यहाँ बनाउनु हुँदैन भन्दा भन्दै पनि उहाँहरूले धरकपट गरेर चाहिँ आफ्नो त्यो योजनालाई परियोजनालाई चाहिँ अगाडि बढाउने काम गरिरहनु भएको छ, त्यो पनि जबरजस्ती।
नाफा घाटा होइन, सत्ता स्वार्थ, यति मात्र कुराहरू सोच्दाखेरि चाहिँ स्थानीय, त्यसमाथि आदिवासी जनजाति, भूमि प्रकृति पूजक समुदायहरूको जुन माग हो त्यसलाई चाहिँ सुन्दै नसुनेर पुरै नकारेर अघि बढ्न खोजेकै भएर त हिजोको दमन गर्ने लेभलमा पुग्या हो नि त राज्य।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
अब यहाँहरू नो केबल कार अभियानमा हुनुहुन्छ होइन? राज्य पक्ष जसरी पनि त्यो ठाउँमा केबल कार बनाउनुपर्छ, विकासको काम हुनुपर्छ, चाहे त्यो ठाउँका जनतालाई गोली ठोक्न किन नपरोस्, चाहे जेलमा कोत किन नपरोस् भनेर लागि परेको छ। तपाईँहरू फेरि यसको विरोध गर्दै हुनुहुन्छ, के हो? युवाहरूले यसलाई कसरी हेरेका छन् विशेष गरी?
हामी विकासको विपक्षमा त अभियसली होइन, होइन। हिजो हजुरबा हजुरआमाहरूले चाहिँ तपाईँको ढाकरमा पाथीमा नुन बोकेर बाबुआमा हुर्काए, बाबुआमाले पनि त्यस्तै त्यस्तै खालको त परेन, तर अलिकति सुलभ जिन्दगी बाँचे। हामीसँग आइपुग्दाखेरि सडक बाटो घाटो होइन, यसरी चाहिँ अलि सहजताको जिन्दगी बाँच्नुपर्छ भन्नेमा हामी पुग्या हो। तर जहाँ नो केबल कार भनेर अहिले युवाहरू आन्दोलित भइरहनु भइरहेछ, त्यो सांस्कृतिक चेतनाको कुरा पनि रहेछ क्या। मेरो संस्कृति रह्यो भने अनि बल्ल विकासको पालो आउँछ, मेरो संस्कृति मासेर विकास केलाई होइन
भनेको केबल कारले संस्कृति मास्छ?
भनेको जहाँनिर उहाँहरूले रुख पुज्छु, बोट बुट्यान पुज्छु, हामीले जुन माटो र ढुङ्गा पुज्छु त्यही माटो माथिबाट चाहिँ हामीलाई जाने कुरा सही हुँदैन होइन। विकास गर, तर हाम्रो संस्कृतिलाई कुल्चेर, संस्कृतिलाई पैताला मुनि पारेर गरेको विकास हामीलाई स्वीकार्य छैन भन्नेमा यो पुस्ता छ नि त। र त्यही उहाँहरूको तर्कलाई, त्यही उहाँहरूको चेतनालाई हामीले चाहिँ ऐक्यबद्धता जनाएर हामी त्यो जिल्लाको त होइन, तर उहाँहरूको जुन तर्क छ त्यो तर्कमा चाहिँ बल छ है भनेर हामीले सहमति जनाउँदै आज यहाँ चाहिँ ऐक्यबद्धता स्वरूप छौँ।
भनेको त्यहाँको स्थानीयले जुन मुद्दा उठाइरहेका छन् नो केबल कार भनेर अथवा धर्म संस्कृतिका कुराहरू, सभ्यताका कुराहरू छन्, त्यो जायज हो, राज्यले त्यसलाई स्वीकार गर्नुपर्छ भन्ने नै हो। त्यसमा युवाहरूको पनि त्यही भनाइ हो।
त्यो एकदमै त्यो कतैबाट नाजायज होइन नि, त्यो कतैबाट नाजायज होइन। मैले गुराँसको फुल पुज्छु, गुराँस टिपेर मैले मेरो युमालाई चढाउँछु। आज त्यो केबुल कार लग्यो भने त्यहाँका सयौँ गुराँस होइन ढालिन्छन् भने खै मैले पुज्ने स्थल, खै मैले होइन गर्ने मातृपूजा गर्ने ठाउँ खै मेरो भनेर प्रश्न गर्छ भने त्यहाँनिर कुनै कमजोर तर्क छैन नि त। उहाँहरूलाई कन्भिन्स गरेर लगोस् न त।
तर फेरि हेर्नुहोस् न, राज्य त फेरि गोली बर्साउन पनि लाठी चार्ज गर्न अहिले त हुँदा हुँदै कर्फ्यू लागेको छ, त्यहाँका चाहिँ जनताहरूको जनजीवन पनि अस्तव्यस्त बनाएको छ। विकास त साँच्चीकै बाधक भन्दा सङ्कट पो पर्ने हो कि भन्ने खालका मानसिकता पनि त्यहाँ कतिपय वृद्धि हुन थालेको छ भन्ने पनि सुनिन आएको छ। यसलाई कसरी बुझ्ने भन्नुहोस् त?
अब यो कहीँ न कहीँ सहमतिको बिन्दु छ होला जस्तो लाग्छ, तर राज्य पक्ष चाहिँ जबरजस्ती आफ्ना कुरा लादेरै जाने बाटो मात्र समाएको जस्तो चाहिँ अनुभूत हुन्छ काठमाडौँमा बसेर हेर्दाखेरि होइन। वार्तामा डाक्छ तर जबरजस्ती कसरी हुन्छ आफ्नै कुरा लादेर अगाडि बढ्न खोज्दाखेरि वार्ता भङ्ग भयो त्यो अस्ति, अनि हिजो राति फेरि त्यो दुर्घटना हामीले सुन्नु पर्यो होइन। तर एकदमै कुल मुडमा यताको आन्दोलित पक्ष पनि र राज्य पक्ष पनि कसरी हुन्छ एउटा सहमतिको बिन्दुमा जाउँ है, तपाईँहरू पनि एउटा बिचमा आउनुहोस्, एउटा अडान छोड्नुहोस्, हामी पनि एउटा बिन्दुमा आउँछौँ, हामी पनि केही अडानहरू छाडेर अघि बढ्छौँ भन्यो भने त विकास पनि र संस्कृति जोगाउने पाटो पनि कहीँ न कहीँ त निक्लेला नि त। तर
भनेको राज्य अहिले त्यो नभनिकन गृहमन्त्री र प्रधानमन्त्री चाहिँ जसरी पनि राज्य शक्तिको दुरुपयोग गर्न लाग्नु भएको हो त,
खास व्यक्तिको, खास व्यापारीको पक्षलाई कसरी हुन्छ उसको तर्कलाई मात्र अथवा उसले चालेको कदमलाई साथ दिने हिसाबले मात्र अघि बढ्यो क्या राज्य पक्ष चाहिँ।
भनेको व्यापारिक केन्द्रित भयो।
हो, त्यो गर्दाखेरि चाहिँ अथवा नाफा घाटा होइन, सत्ता स्वार्थ यति मात्र कुराहरू सोच्दाखेरि चाहिँ स्थानीय त्यसमाथि आदिवासी जनजाति भूमि प्रकृति पूजक समुदायहरूको जुन माग हो त्यसलाई चाहिँ सुन्दै नसुनेर पुरै नकारेर अघि बढ्न खोजेकै भएर त हिजोको दमन गर्ने लेभलमा पुग्या हो नि त राज्य। यही नै हो।
के भन्नुहुन्छ गृहमन्त्री र प्रधानमन्त्रीलाई? जसो अहिले गृहमन्त्री भन्ने बित्तिकै अहिले जुन किसिमको त्यहाँनिर द्वन्द्व फैलिरहेछ त्यसलाई गृहमन्त्रीले नजरअन्दाज गर्नुपर्ने हो, प्रधानमन्त्रीले त्यसको अभिभावकत्व लिनुपर्ने हो। सुझाव के छ यहाँको तर्फबाट?
एउटा त के भनेदेखि तपाईँको चाहिँ यो जति पनि अन्तर्राष्ट्रिय महासन्धिमा जस्तो 169 छ नि त, आदिवासी जनजाति समुदायको अधिकार लाग्ने क्षेत्रमा उनीहरूको सहमति लिएर मात्रै अगाडि बढ्नुपर्ने राज्य पक्षले भन्ने खालको, अब त्यो महासन्धिलाई नेपालले पनि फलो गरेको छ फेरि होइन, स्वीकारेको छ। कम्तीमा आफूले के कुराहरूलाई चाहिँ फलो गरेको छु र त्यसलाई कतिको व्यवहारमा उतारेको छु भन्ने कुरा सम्झोस् एकपटक। अनि अर्को कुरा चाहिँ वार्ता बोलाउनकै लागि मात्र नबोलाओस्, एउटा सहमतिको बिन्दुमा लैजाने नै हिसाबले अलिकति हामी झुकेर अलिकति आन्दोलित पक्षले पनि केही कुराहरू छोडेर अगाडि बढौँ। यसो गर्दाखेरि दुवै पक्षको चाहिँ हानि हुँदैन, हितमै हुन्छ भन्ने हिसाबले चाहिँ।
स्वागत छ यहाँलाई।
धन्यवाद।
हजुरको शुभ नाम?
मेरो नाम याङछेन भोटे,
हजुरको घर कता हो?
सङ्खुवासभा।
सङ्खुवासभा। भनेको सङ्खुवासभाबाट यहाँ आउनुभयो कि बसोबास यतै छ?
हजुर, अहिले चाहिँ बसाइ यतै छ।
यतै छ है।
हजुर
अब नो केबल कार अभियानमा तपाईँहरू आउनु भएको छ, माइतीघर मण्डलामा हुनुहुन्छ, विगत लामो समयदेखि तपाईँहरू यो विरोधको कार्यक्रममा हुनुहुन्छ, जसले चाहिँ अब तपाईँले आफ्नो धर्मअनुसार छुट्टै नाम भनिन्छ, तर हिन्दू धर्मअनुसार चाहिँ पाथिभरामा चाहिँ केबल कार बनाउनु हुँदैन भनेर तपाईँहरू लाग्नु भएको छ।
हजुर।
यो खास किन हो भनिदिनुहोस् त।
किनभने चाहिँ त्यो पाथिभरा चाहिँ एउटा मुन्धुमी स्थल र लिम्बूहरूको चाहिँ आस्थाको केन्द्र र आदिवासी जनजातिको पनि आस्थाको केन्द्र भएकोले त्यो आस्थाको केन्द्रमाथि हस्तक्षेप हुन्छ भनेर चाहिँ हामीले यो प्रतिकार गर्दै आइरहेको छ।
हो, ओके। अब त्यो फेरि राज्य पक्षले त विकासको कुरा हो, यसलाई त रोक्नु हुँदैन भनेको छ है। कतिपयले चाहिँ फेरि त्यहीँकै स्थानीयहरूले पनि समर्थन गरेका छन् भन्ने सुन्नमा आउँछ, फेरि दिनानुदिन त्यहाँ झडपहरू पनि भइरहेछ। यसलाई कसरी बुझ्ने यहाँ?
अब यसलाई अब राज्यले चाहिँ अब आज यो घटना चाहिँ आज भर्खरै केबल कार निर्माणको कुरा आज मात्रै जनताले थाहा पाएको कुरा होइन, विगत लामो समयदेखि 5-6 वर्ष भइसक्यो लगभग। त्यहाँको स्थानीय जनता हामीले चाहिँ त्यहाँ बनाउनु हुँदैन भन्दा भन्दै पनि उहाँहरूले धरकपट गरेर चाहिँ आफ्नो त्यो योजनालाई परियोजनालाई चाहिँ अगाडि बढाउने काम गरिरहनु भएको छ। त्यो पनि जबरजस्ती।
उहाँहरूलाई साथ दिने एक दुईजना होला त्यहाँकै स्थानीय, तैपनि सिङ्गोको कुरा सुन्ने हो कि न एकजनाको कुरा सुन्ने हो त त्यसमा पनि भर पर्छ। र सरकारले चाहिँ अन्य अत्याचारलाई चाहिँ साथ दिने र जो मान्छे चाहिँ त्यहाँ पीडित भइरहेछ तिनीहरूको आवाजलाई चाहिँ दबाउने कामहरू भइरहेको छ। र हिजो अस्तिदेखि नै सुरुवातको अवस्थादेखि नै हाम्रो धेरै साथीहरू योद्धाहरू घाइते हुनुभएको छ, उहाँहरूको छातीमा गोली हान्ने जुन दुष्प्रयासहरू भइरहेछ त्यसको चाहिँ हामी घोर निन्दा गर्दछौँ। अनि त्यसकै विरुद्धमा हिजो पनि जुन घटना घट्यो, जुन मसाल जुलुस थियो, त्यो मसाल जुलुस चाहिँ एकदम राम्रो तरिकाले उहाँहरूले साम्य रूपले गरिरहनु भएको थियो। तर माथि घरको छतबाट चाहिँ ढुङ्गा हान्ने जुन कार्यहरू भएको छ त्यो हाम्रो मसाल जुलुसलाई चाहिँ बिथोल्ने कार्यहरू भइरहेको छ। अनि त्यसले गर्दाखेरि चाहिँ सरकार पक्षले गरेको, राज्य पक्षले गरेको
त्यो बिथोल्ने काम चाहिँ कसले गरे हो? सरकार पक्ष हो। आन्दोलनकारीले चाहिँ प्रहरीमाथि ढुङ्गा मुढा बर्सायो, त्यसपछि यो भएको भन्छन्, फेरि भन्नलाई चाहिँ फेरि राज्य पक्ष।
होइन, त्यो बिल्कुल होइन। त्यो हाम्रो जुन त्यो के अरे रणभूमिमा जो साथीहरू योद्धाहरू हुनुहुन्छ उहाँहरूसँग सम्पर्कमा रहेर कुरा गर्नु पर्यो। त्यसको लागि त उहाँहरूले बाहिर बाहिर त्यतिकै हाम्रो योद्धाहरूमाथि यसरी लन्छना लाउने कुरा चाहिँ जायज हुँदैन हाम्रो लागि।
अब यो केबल कार बन्दै गर्दा खासमा त्यहीँकै स्थानीयवासीहरूलाई अलि सहज हुन्थ्यो कि विकासका निर्माण कामहरू त त्यहीँकैलाई फाइदा हुने होला नि त, राज्यलाई भन्दा पनि राज्यले त बनाउने हो, फाइदा त त्यहीँकै स्थानीयलाई हुन्थ्यो, यो किन बुझेनन् जनताले भन्ने खालको प्रश्नहरू आइरहेछ। त्यहाँको जनताले यसलाई साँच्चीकै विकास नचाहेर यो खालको आवाज उठाइरहेको हुन् कि अथवा तपाईँले भने जस्तै धार्मिक संस्कृता अथवा सभ्यताहरूमाथि चाहिँ अब खलबल पुग्ने भयो अथवा त्यहाँको सभ्यता नै नरहने भयो भन्ने हिसाबले यो आवाज उठिरहेको हो, कहाँ के हो यो?
होइन, यो चाहिँ त्यो एक त यहाँ दमनकारी सरकारले के अरे राज्यले चाहिँ हामीलाई दमन गरेकै हो। तर यो विकास नै चाहने हो, यदि उहाँहरूले विकास नै चाहने हो भने बरु अशक्त वृद्धहरूको लागि केही सुविधा हेलिकप्टरहरू त्यहाँ राखियोस् न, हिँड्न नसक्नेहरूलाई।
ए
हामीलाई त अहिलेको यो एआईको जमानामा त हामीलाई के अरे ट्रेकिङ गर्ने इच्छा हुन्छ, मुन्दुमी स्थलमा अब विभिन्न पर्यटकीय क्षेत्रहरूमा घुम्ने इच्छा, हिँडेर त्यो पनि त्यो के अरे सवारी साधनमा हिँडेको बेग्लै, आफ्नै खुट्टाले के अरे यात्रा गरेको बेग्लै अनुभव हुन्छ नि। त्यो आफ्नै खुट्टाले हिँड्दाखेरि त्यो भित्रको जैविक विविधताहरूले निहाल्न पाइन्छ, त्यहाँ कस्तो खालको कति वर्षौँदेखिको रुखहरू बिरुवाहरू त्यहाँभित्रको जीव जनावरहरूको आवाजहरू सुन्न पाइन्छ। तर केबल कारले त एकैचोटि माथि स्वाट्टै लग्ने बित्तिकै त्यो भित्रको विविधता को त कुनै अनुभव गर्न पाउँदैन नि मान्छेलाई। अनि त्यो पनि हो एक त। त्यसपछि त्यो जो मान्छेले त्यो आफ्नै खुट्टाले हिँडेर यात्रा गरिन्छ नि, त्यो चाहिँ उसलाई सन्तुष्टि पनि त मिल्छ, सन्तुष्टि मिल्छ। त्यो हिँडेर यात्रा गर्दाखेरि चाहिँ विकास हुँदैन भन्ने कुरा होइन। हिँडेर यात्रा गरिँदाखेरि त्यहाँ बाटोमा खाजा पसल राखेको दिदीबहिनीहरूको के अरे जीविकोपार्जनको कुरा छ, त्यहाँनिर भरिया दाजुभाइहरूको जीविकोपार्जनको कुरा छ, हरेक कुरा त्यहाँसँग जोडिएको छ। सिर्फ त्यो एकछिनमै माथि पुग्नेमै विकास हो भन्न चाहिँ मिल्दैन।
ओके, भनेको यस कारणले पनि तपाईँहरू विरोधमा हुनुहुन्छ।
हजुर हजुर, यस कारण
अब यो तपाईँले फेरि पछिल्लो समय भन्दै आउनु भएको छ राज्य अलि बढी आतङ्क भयो, राज्यले अलिकति आफ्नो दम्ब प्रस्तुत गर्यो, ओली सरकार अलि द्वितीयको सरकार बढी चाहिँ अलि यो जे हुन्छ हामी चाहिँ लट्ठी हानेर हुन्छ कि गोली बर्साएर हुन्छ हामी गर्छौँ भनेर लागेको हो भन्नुभएको छ। त्यस्तै हो, राज्य आतङ्क बढेकै हो।
त्यस्तै हो, त्यस्तै हो, त्यस्तै हो। र यो राज्यले चाहिँ जो आवाज हामीले उठाउँदैछ नि, यो हाम्रो आवाजलाई चाहिँ उहाँहरूले चाहिँ दबाउने काम भइरहेको छ। यो जसरी उहाँहरूले जे गर्नुहोस्, तर हामी पछि हट्नेवालामा छैन। हाम्रो यात्रा सुरु भइसकेको छ, हामी कहिले पनि पछाडि ब्याक हुने छैन, चाहे उहाँहरूले जेसुकै गर्नुभयो अहिलेसम्म।
होइन, अहिले त कर्फ्यू लागिरहेको छ, हेर्नुहोस् न, त्यहाँको जनजीवन त अलिकति सङ्कटकर, अलिकति कष्टकर पनि त बन्यो नि।
हजुर, अहिलेसम्म हजुर, त्यो उहाँहरूको अब त्यो यतिकै त्यो हाम्रो त्यो आन्दोलनकारीहरूलाई चाहिँ यताउति तितर बितर गर्ने कार्य मात्रै हो। त्यो चाहिँ हामीलाई डर त्रास देखाउनलाई होला, तर हामी यस्तो डरमा देखाउने छैन। हामीसँग लाखौँ जनताहरू हुनुहुन्छ। के अरे पछि त सरकारलाई नै हामीले चुनौती दिन्छौँ नि त। हामी यहाँ आज उपस्थित हुनुको कारण पनि हो सरकारले चुनौती दिनु, हाम्रो आवाजहरू सरकारसम्म पुगोस्। किन दमन भइरहेछ त यसरी? किन एकजना त्यो व्यापारीको पछि यो सरकार लागिरहेको छ त? किन लाग्छ यसरी?
व्यापारीको पक्ष नै हो यो, विकासको परिणाम होइन त्यसो भए।
व्यापारीको पक्ष नै हो। विकास भन्ने चिज विकास यसरी हुन्छ त? विकास चाहिँ जनताको विपरीत गएर विकास हुन्छ त? यो कुनै संसारमा काहीँ उदाहरण देख्नु भएको छ त?
ल, ओली सरकारलाई के छ सुझाव, के भन्नुहुन्छ प्रधानमन्त्री त्यसकै?
उहाँले चाहिँ यो अहिले यो जुन ताप्लेजुङमा कर्फ्यू लगाउनु भएको छ त्यो सिधै फिर्ता गरियोस्।
अनि त्यसपछि नो केबल कार जुन छ, हामीले यो कार्यक्रम आयोजना गरेको छ, योलाई लागू गर्नुहोस्। केबल कार बनाउने प्रयोजन चाहिँ पछि हट्न दिनु होला, योलाई चाहिँ अस्वीकारै गर्ने, योलाई चाहिँ स्वीकार्य कुनै हालतमा हुँदैन। यदि उहाँहरूले यसरी नै के अरे आफ्नो दम्भ प्रस्तुत गर्नुहुन्छ भने यहाँ रक्तपात भए अरू केही पनि हुन सक्दैन।
भनेको त्यहाँको जनता जे पनि गर्न तयार छ।
हजुर, त्यहाँको जनता जे पनि गर्नु।
हस्, thank you, धन्यवाद।
धन्यवाद।
सीता ढकाल, गैँडाकोट 1 नम्बर। मलाई त यो समस्याहरू त विभिन्नहरू थिए। यो घाँटी एकदम धेरै सुक्खा हुने, जे खाए पनि मुखमा थुकै नआउने के, घाँटी त्यसै टाइट हुने, पानी खायो एकैछिनपछि मुखमा थुक हुने तर घाँटी चाहिँ सुक्खा हुने। सरकारी हस्पिटलमा नि गएँ अनि मलाई त्यो औषधि खाएर सन्चो भएन। त मैले रेडियोहरू सुन्दा पनि वैदिकमा एकदम सन्चो भएका खबरहरू मैले धेरै सुनेकी थिएँ। अब त्यहाँ सन्चो हुने भएछ भने त्यहाँकोले हुन्छ, नत्र अन्तकोले मलाई चाहिँ हुँदैन भनेर गएकी। नभन्दै मेरो विश्वास मैले जे बोकेर गएको थिएँ त्यो मैले पूर्ण पाएँ। हाम्रो लागि यो भगवानले दिएको वरदान हो भन्छु कि मैले। भगवानले दिएको औषधि त कुनै बनावटी होइन, यो एकदम सत्य हो।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।